यहाँ त्यही त, यो कन्भर्सेसन बेला बेलामा हुन्छ कि भनौँ न, हाम्रो स्ट्याटिस्टिकली नै हेर्दाखेरि गभर्मेन्ट फन्डिङ इन रिसर्चहरू भनेको हतपति हुँदैन, एक्सप्लोरेसन यताउतिको कुराहरूमा। साइन्स र एजुकेसन सिस्टमको पनि क्वेसन आउँछ, किन मान्छेहरू धेरैजना इन्ट्रेस्टेड नभएको हो या भने चाहिँ जो पढ्नुहुन्छन् उहाँहरूले अक्वायर गरेको नलेज कहाँ युज गर्ने भन्ने काइन्ड अफ वेमा पनि अब स्टुडेन्टहरू कतिजनाले त्यसरी पनि सोध्छन् होला। यहाँ अब जुन हिसाबले साइन्सको डेभलपमेन्ट गर्नुपर्ने जस्तो देखिन्छ, रिसेन्ट टाइम्समा त्यही कुराहरू बजहरू आउँछ। एउटा स्टेटसँगको कोअर्डिनेसन त इम्पोर्टेन्ट भइ नै हाल्यो, जुनमा अलिकता होपफुल छौँ होला हामी अहिले। अरू एजुकेसनको कन्टेक्स्टमा पनि के छ त हामीहरू किन भन्न साइन्स पढेको मान्छेहरू पनि पढे पनि, साइन्स पढाइ भयो भने साइन्टिस्टहरू धेरै किन जन्मिँदैन त है?
आधुनिक कुरा गर्ने हो भने नेपाली साइन्टिस्टहरूले संसारभरि छरिया छन्। हाम्रै स्टुडेन्टहरू, मैले पढाएका स्टुडेन्टहरू स्ट्यानफोर्डमा प्रोफेसर छ र विश्व भौतिक शास्त्रको कुरा गर्ने हो भने विश्वमा उसको धेरै ठुलो नाम छ। त्यस्ता अरू धेरै छन्। युनिभर्सिटी अफ सेन्ट्रल फ्लोरिडामा हाम्रो स्टुडेन्टहरू एकदम सक्सेसफुली काम गरिरहेछन्, करोडौँ डलरको ग्रान्ट पाएर रिसर्च गरिरहेछन्। मेरो आफ्नो धारणा के हो भने विश्वभरिमा सबै मानिसमा ट्यालेन्ट चाहिँ नै छ। ट्यालेन्टलाई नर्चर कसरी गर्ने, त्यसलाई अगाडि कसरी बढाउने, त्यो कुरा चाहिँ नै मुख्य इम्पोर्टेन्ट हो। हाम्रो समाजको के भन्ने, स्ट्रक्चर त नभनौँ, समाजको स्ट्रक्चर सबै ठाउँमा त्यही हो, तर हाम्रो समाजका अगुवाहरूले विज्ञान र प्रविधिलाई ध्यान दिएका छैन, शिक्षालाई ध्यान दिएका छैन। तर म के भन्छु भने नेपालीहरू यसमा कमजोर छैनन्। अहिले नेपालीहरूले त्यो कुरा बुझेर यहाँ अवसर नपाए पनि संसारभरि छरिएर पनि शिक्षा लिइरहेछन् र उनीहरू विश्वमा धेरै कामहरू देखाइ पनि रहेछन्। आफ्नो यहाँ लिमिटेड सपोर्ट यहाँबाट भए पनि बाहिर गएर उनीहरूले धेरै कुराहरू देखाइ पनि रहेछ। यो कुरा भाषणमा हाम्रो नेताहरूले वा बाई the way acknowledge त गर्छन्, उनीहरू झुटो चाहिँ बोल्दैनन्, तर त्यो कुरालाई सपोर्ट कसरी गर्ने त्यो चाहिँ नि देखाउँदैन।
एजुकेसन नै इन इटसेल्फमा, किन तपाईँले त बाहिर पनि पढ्नु भएको छ, राम्रो एक्सपोजर पाउनु भएको छ, होइन? यहाँ हेर्दाखेरि हामी एजुकेसन सिस्टममा कहाँ छौँ अहिले?
एजुकेसन सिस्टममा हामी त्यति धेरै पछाडि चाहिँ छैनौँ डेलिभरीमा, तर डेलिभरीको मेकानिजममा चाहिँ नै धेरै नै पछाडि छौँ।
भन्नाले?
त्यसको कारण के हो भने जेमा पनि अहिले टेक्नोलोजी युज भइरहेछ र टेक्नोलोजी हामीले आधुनिक शिक्षामा टेक्नोलोजीलाई चाहिँ नै धेरै प्रायोरिटी दिएका छैनौँ। त्यसको कारण छ, टेक्नोलोजी राख्दाखेरि स्रोत र साधन चाहिन्छ। व्यक्तिले स्रोत र साधन खर्च गर्न गाह्रो हुन्छ मास स्केलमा, तर राज्यले त्यो गर्न सक्छ। त्यसलाई राज्यको प्रायोरिटीको कुरा हो। म एउटा साधारण उदाहरण दिन्छु। हाम्रो डिपार्टमेन्टमा, यहाँ फिजिक्स डिपार्टमेन्टमा कम्प्युटेसनल फिजिक्समा धेरै राम्रो काम भइरहेछ विथ लिमिटेड रिसोर्सेस। त्यसको कारण के हो भने कम्प्युटर सस्तो छ, सफ्टवेयरहरू एभाइलेबल छन् र मान्छेको दिमागले गर्ने काम हो र आउटपुट दिने हो। त्यसैले स्रोत साधन भनौँ न, पैसा धेरै चाहिँदैन। त्यो कारणले धेरै राम्रो काम भइरहेछ। अब राज्यको लगानी भन्ने हो भने त्यही स्टुडेन्टहरूलाई सिकाउनलाई कम्प्युटर ल्याब छैन। अब त्यसलाई आइरोनिकली भन्ने हो भने हाम्रो सबै प्रोफेसरहरूसँग आफ्नो पर्सनल कम्प्युटर छ, तर सोसल कुरोमा सोसल डिपार्टमेन्टको आफ्नो कम्प्युटर ल्याब छैन। स्टुडेन्टहरूमा धेरैसँग आफ्नो पर्सनल कम्प्युटर छ, तर त्यही कम्प्युटरलाई युज गरेर एउटा सर्भर मात्रै पनि राखिदियो भने धेरै कुराहरू हुनसक्छ। त्यो चाहिँ नि अर्गनाइज गर्न सकेका छैन। अब यो चाहिँ नि स्रोत र साधन पनि हो, तर मुख्य त्योभन्दा पनि माथि जाने भने अलि सोचको नै कमी हो। अब स्कुलहरूमा अहिले भन्ने हो भने हिजो मात्रै हाम्रो IT सम्बन्धी एउटा गोष्ठी थियो। त्यो के भने टिचिङ लर्निङमा चाहिँ नि आइटीलाई कसरी युज गर्ने अथवा आर्टिफिसियल इन्टेलिजेन्सलाई कसरी युज गर्ने। त्यो सफ्टवेयरको कुरा गर्ने हो भने सजिलै पनि उपलब्ध छ, आजकल धेरै एभाइलेबल छन्। तर स्कुलमा जानलाई हार्डवेयर जुन चाहिन्छ, त्यो कम्युनिटी स्कुलहरूले एफोर्ड गर्न सकेका छैन। र प्राइभेट स्कुलहरूले जो धेरै पैसा चार्ज गर्छन् र धेरै धनी छन्, तिनीहरूले गरी पनि रहेछन् कुनै कुनै, त्यो पनि धेरै होइन, तर धेरैले गरेका छैनन्। र त्यसको मुख्य कारण के हो भने जब यसैले काम गर्छ भने पैसा खर्च गरेर किन माथि जाने? अब यो भनौँ न, त्यसमा एक्चुअली त्यो साइकोलोजी एकदमै प्रिभ्यालेन्ट हो र त्यसलाई म गलत पनि भन्दिनँ। त्यसमा राज्यले इनिसिएटिभ लिनुपर्छ, राज्यले अगुवा बनेर देखाउनुपर्छ।